सक्यो फाइनल इयर। पाण्डे यताबाट खुलिसक्यो, बन्द छ, बन्द छ, बन्द छ।
बन्द छ, बन्द छ।
कति हो, कति दिनको टर्चर थियो हाम्रो। फाइनली एक महिनाको टर्चर।
एक महिना होइन, एक्चुली त्यो 6 महिना होइन, त्यो छ एक वर्ष होला, हाम्रो 6 महिना जति हो।
ए
यसको एक वर्षको टर्चर, हाम्रो 6 महिनाको टर्चर होइन। फाइनली आज गएर रमाइलो गर्ने, रमाइलो भन्न अलिक भन्न मिल्दैन त्यो कुराहरू होइन।
के के गरिन्छ भन्न सकिन्न भिडियोमा,
विश्वास उठ्ला कि मेडिकल स्टुडेन्टहरू पनि यो यस्तो यस्तो गर्छन् भनेर होइन।
तर यार बापरे, यिनीहरूलाई भनिदियो है कस्तो हुँदो।
बुझ्दैनन् कि बुझ्दैनन् होइन। If you have not felt it, you will not understand what the fucking यो के छ भनेर बुझ्दैनौ कि।
हेर, medicine 1, medicine 2, surgery 1, surgery 2, paediatrics, gynae, obs, फेरि थ्योरी कति बा प्र्याक्टिकल कति
होइन, मेडिसिनमै पनि कतिवटा छ नि, डर्मा छ त्यहाँ, साइक्याट्री छ, रेडियोलोजी छ, टिस छ। अब एउटा अब त्यो सर्जरीमा पनि एनेस्थेसिया छ यहाँ सबै।
भाइ ना
अब फेरि फेल भयो भने सबको दिनुपर्छ सर्जरीमा।
रे नाच न रे, नाच न।
झ्याउ छ, झ्याउ।
सक्यो, नमस्ते सर, सक्यो भाइले।
नमस्ते सर।
नाच रे पाण्डे नाच। आहा, सुत्ने हो बाब्रे, कति दिनदेखि सुत्ने अब गराउने
सुत्ने होइन हौ, कहाँ कराउने, कहाँ कराउने के होइन,
अल्छी लगा रे।
अब त उठ्ने हो बल्ल। अहिलेसम्म निन्द्रा मात्र लाग्थ्यो होइन, अब निन्द्रा भन्ने कुरा हरायो कि।
त्यो ओइ भाइले सक्यो
दाइ ल पढ।
दाइ, ओ विमोचन दाइ हाई गरिदिनु।
सके होइन हौ,
ए दाइको
भोलि पेडियाको छ।
ए भोलि पिँढी सक्यो,
भयो, नकरा कराउनु भयो त।
कराउने हो नि त दाइ। सक्यो। आहा, राति अब पार्टी हुने हो क्या पर्सि। सक्यो। बेटा लाल एक्जाम खतम भगले बेटा लाल, बिग my बेटा लाल।
कोही छ?
हेलो, आज लास्ट बच्चा यार पदम सरले भर्खर पनि भन्नै गर्नु
मैले त लास्टमा भनेको सर तपाईँको किताब पढिरहेको छ गीतिका।
म त एन्सर पनि भन्दैन हो क्या, त्यहीँबाट एन्सर भन्दा हो क्या।
सरकै किताब लिएर जानुपर्ने हो कि।
ओइ पाण्डे के गर्ने, के खाना खान जाने क्या हो?
म त खान जाने नै हो।
आउन आउन एकपल्ट आऊ, आऊ राहुल आउन। ओइ ओली आऊ।
फोटो खिच्न आउन।
बापरे किन यति हाँसेको सक्यो।
भित्र आउन, भित्र।
मेरो फर्स्ट इयरदेखिको गुरुदेव यो हाम्रो महागुरु।
मा कसम तिमी भएर चढ्छौ।
आहा, मजा वाला फिलिङ आ रहा है बस।
बल्ल बल्ल सक्यो।
बल्ल बल्ल सक्यो, अब के गर्ने होला? खुसीले त भित्रभित्र पागल भइया।
फर्स्ट टाइम यो शिवपुरी एरियामा आएको होइन, यस्तो राम्रो रहेछ है।
हामी पनि शिवपुरी पहिलोचोटि आएको, रिसोर्ट आएको छौँ। कुन रिसोर्ट हो
खोइ कुन रेस्टुरेन्ट हो थाहा छैन, पैसा चाहिँ बोकेको छैन मैले होइन।
अहिले?
I'm only the driver. मेरो पछाडिको साथीले पेट्रोल हाल्यो 200 रुपियाँको।
आया
त्यही भएर तर कस्तो खतरा रहेछ यो तल
ओलीको प्लान रहेछ, यो प्लानको सूत्रधार
यहाँ आउने।
होइन। त्यो अब बेलुका बढाइ चढाइ कुरा गर्छ, झन् कति राम्रो ल्याएको छ।
लाग्ने कि त्यो।
यो हाम्रो रिजोर्ट, सबै साथी आएका छौँ।
के हो यो त सब प्याक रहेछ।
हामी कहाँ आउने हो? कसले यो ल्याएको? सबै प्याक रहेछ त हो। ए सन्दीपे पनि के
बन्द न बन्द अरे।
यो हामीसँग धरान टपर। आज मैले कोसँग भेटेँ अहिले भर्खरै म एमआरबी ब्लग्सवाला दाइसँग भेटेँ। मैले नेपालको सबैभन्दा बेस्ट भ्लगर भनेको उहाँ नै हो। फोटो पनि खिचायो।
चलते हैं ना, ये वीडियो है ये?
नहीं, ऑडियो है।
अबे यार। Hi guys.
Hi guys. ए धरारा रहेछ यो, पहिलाको धरारा।
लगता है ना, सिर्फ यूट्यूब पे ठीक लगता है, ऐसे साथ में कुछ चलता रहेगा।
कितना अच्छा लेकिन है यार प्लेस सब है। वाओ, ओके, कति राम्रो छ यार ठाउँ। यो कुन ठाउँ हो? केही खेल्ने ठाउँ है, ट्र्याक जस्तो भयो। हँ? यो क्रिकेट खेल्ने ठाउँ छैन के, अर्कै के?
यो प्र्याक्टिस पिच होइन?
मलाई लाग्दैन क्रिकेटको प्र्याक्टिस पिच जस्तो लागेन यार। कहाँ तैँले जे पायो के बोलेकै छैनस् नि। ओइ माथितिरै जाउँ के, यहाँतिर त अर्डर पनि। कहाँ गएछन्? कस्तो राम्रो बनाएको छ यार ठाउँहरू। ओइ सन्दीपे, आहा, ल ल दुइटै कपाल हेरौँ, फरेन कपाल। ल ल पक्का।
1 2 3।
महादेवको अगाडि बिकिनी फोटो दिइरहन् केटा।
ल भयो। ओए छोटो छ। यो मैले भिडियो बनाइरहेको छु कि भिडियोबाटै फोटो खिचिरहेको छु कि म। ल भयो, ल भयो साथी, ल।
श्रद्धेय गुरुवर्ग गुरुदेव होनहार युवा, मेरो फर्स्ट इयरदेखिको गुरु यिनी नै हुन्। हाम्रो आएमा आएपछि मलाई मार्गदर्शन दिने पनि गुरुदेव। एकपल्ट फेरि देखाइदिनु न, ह्यान्डसम मिस्टर भीष्मराज मिश्र। एकपल्ट गुरुदेव, गुरु एकपल्ट फेस देखाएर दुईटा आफ्नो मार्गदर्शन दिनु न विद्यार्थीहरूलाई, जो सीई प्रिपेयर गर्दैछन् त्यो केही भनिदिनु पर्यो नि।
जसरी प्रिपेयर गरिरहेको छ त्यसरी कन्टिन्यू गर्नु।
कहिले एक वर्ष छ अझै।
हाम्रो ग्रुप उए। ल एक एक गरी सबैलाई इन्ट्रोड्युस। विकास देव, हाम्रो टपर सन्तेश गौतम, अनुपमा, विवेक, विक्रम ओली, उसलाई चिन्नु पर्दैन, हरेक भिडियोमा चिन्नु।
बस्ने ठाउँमा बोल्नु न, अनि त्यसपछि गर्दा।
बसिहालौँ न नि। देविका, दिप्तांशी गुप्ता फ्रम रिवा, मध्य प्रदेश, अनुज पाण्डे, राइट, हाम्रो ओइ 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 म दिएको छ सबजना एक एक गरी। सो स्टार्टिङ विथ होइन हाम्रो सन्देश गौतम दाइ, सबैले चिन्नु नै हुन्छ। ल सन्देश गौतमबाट।
के पथेटिक मुमेन्ट चाहिँ आजै भयो होला।
आज कुन एक्जाम थियो?
आज पिडियाट्रिक्सको एक्जाम थियो। अनि के अरे एन्सरै भन्न दिइरहनु भएको थिएन कि मलाई। क्वेसन सोध्नु थियो होइन, जस्तै अब for example what is XDR TB भनेर सोध्नु भयो होइन। एकछिन म सोचेँ अनि त्यहाँबाट भन्न लागेँ होइन एन्सर। अनि टिबी इन which त्यो फर्स्ट लाइन ड्रग भन्न लागेको होइन, what is MDR TB भनेर एन्सरै भन्न दिनु भएन कि।
बाफ्रे, एन्जिला तँलाई याद छ यार, मलाई त लाग्थ्यो त्यो मलाई कन्भल्सन नै आयो भनेर के। त्यो पिडियाट्रिक्सको दिन कस्तो डराएको नि। पाण्डे तिम्रो?
मेरो पथेटिक भनेको चाहिँ अस्ति पिडियाकै एक्जामको दिन थियो।
पिडिया कमन हो के?
कमन, सबैको त्यही एन्सर आउँछ जस्तो लागिसक्यो।
हातमा समातेर भन्नु।
सुन न, टाइम लिमिट लगाउनु यार, 15 सेकेन्ड के।
मिडियाले यो भिडियो लक्ष्मण सरले भिडियो
अस्किमा गएर के भने पनि थाहा नपाएर ब्ल्याङ्क होइन, पुरै म चाहिँ हात ट्रेम्बल गरेर बसिरहेको थिएँ। अब सरहरूले नि बुझ्नुभयो होला, त्यसै पुरा म्युट भइरहेको थिएँ कि म, बट केही न केही त भनेर आयो। एकदम पथेटिक। मोबाइल पनि आफूसँग नभएपछि एक्जाम राम्रो हुँदैन रहेछ।
विवेक, तिम्रो?
तिम्रो भन।
रमाइलो पार्ट भनौँ न यार।
ल ल।
त्यस्तो होइन।
सबभन्दा पथेटिक पोजिसन।
म सुनाउँछु तिमीलाई, सुन, सबसे रमाइलो कुरा म सुनाउँछु, सुन सुन। गेर रास्ता अगाडि बसेछ, म बसेछु यहाँ, तिमी सुन मात्र, केही नगर। अगाडि फोटो हाले सर, बाबु यो के हो? म भन्छु सर, सर के हो यो? एकअर्कालाई के हो भन्दा एक मिनट त्यसरी गएको त्यो सबसे रमाइलो मोमेन्ट। त्यही पनि 10 दिएर पठाउनु हो। यस्तो हो, अब जति दुःख पाए पनि यो भनेको एउटा फेज हो होइन, हटिहाल्छ।
ए दिप्तान्जी, तेरो पथेटिक भन्न।
होइन, यस्तो रमाइलो रमाइलो कुरा
रमाइलो भनौँ कि बरु फनी फनी एन्सर दिन्छ नि होइन, त्यस्तो फनी एन्सर।
मेरा वो मैं बताती हूँ, ठीक है, मैं
ए, मेरो पेसेन्ट त पञ्चायती गर्न आएको।
वो तो पंचायती वाला
पेसेन्ट तेरो मेडिसिनको पेसेन्टले मेरोलाई भड्काएर सिटीमा पठाएर यार खाते।
और मेरा दूसरा वाला
यस्तो रिस उठेको नि मलाई त्यहाँ।
मेरे को गायनी का क्वेश्चन नहीं आ रहा था, मैं गई वॉशरूम, ये मिला मेरे को वहाँ, ये है। मैं ऐसे क्या लिखना ऑटोक्लेव में, कहते ऑटोक्लेव लिखना है। मैंने बोला ऑटोक्लेव में क्या लिखना है, वही है बस। मैंने क्वेश्चन देखा नहीं, मैंने बोला आता है, कहता नहीं आता भी नहीं है। अजीब है।
होइन, मैले के भन्छु भन्दाखेरि चाहिँ त्यो मैले यतापट्टिको कोलम चाहिँ घोकेछु होइन, उतापट्टिको कोलम त के केमा युज हुन्छ भन्ने कोलमै घोक्न बिर्सेँ।
यो बन्द भयो।
भइरहेछ भइरहेछ।
सुन न, जान्छ भनेर कुरिरहेको छु, जाँदै जाँदै पल्टाउँछ भने।
ओइ, अनिसम्म हाँस उठेको होइन, म गएको बाथरुम है, प्रमिस त्यहाँ गएर पनि चाट्दो रहेछ कि अरे यार सब लेखिहालेँ, कस्तो हार्ड, म पनि केही सोध्नु छु यार, बडो गोरो गाह्रो क्वेसन आयो त्यो, मलाई 2 मिनटसम्म यस्तो दिमाग खराब गर्यो। अनि लास्टमा त्यसपछि भने प्रमिस जाग्यो मलाई।
फाइनल इयर भनेर त फाइनल इयरै कस्तो रहेछ।
सब लोग वॉशरूम गए होंगे ना, उम्मीद से कि चीटिंग।
बाथरुममा छोडेन। ए प्रमिस, प्रमिस हाई लेभल हो कि।
बाथरुममा पनि चाट्न छोडेन।
I think I miss Promise जुन त्यो घुम्दै चाट्दै घुम्दै आउँदै लाइब्रेरीमा के त्यो हरेककोलाई उसमा त्यो सिटमा बस्दै 5 मिनट चाट्दै 5 मिनट।
ए फेरि लाइब्रेरीमा प्रमिस आएर बा सब भइसकेछ है, पुरै किताब हेर्छ।
मलाई पनि त्यही
त्यो सुन न, त्यो राति 2 बजीसम्म पढ्छ होइन, 2 बजीसम्म पढ्छ, म र प्रकाश छिटो उठेर पढ्छु कि। अनि हामी त अब निन्द्रामा पढिरहेको हुन्छ नि त, गजब पुरै तर्सिन्छौँ कि हामी। त्यो बेस्ट मुभमेन्ट हो प्रकाश र एकअर्कालाई हेरेर हाँसिरहेको हुन्छ।
एक्जाम पुरै पढ्दाले तर दाईहरूको मोमेन्ट चाहिँ बेस्ट थियो यार।
Oh my God, best दाईहरू है सब अब।
अब
ए हो।
अलि त्यस्तो पनि थिएन।
त्यस्तै त्यस्तै।
पहिलाको वर्ष।
होइन, 35 दाईहरूको हाम्रो ठ्याक्कै एक्जाम पिक हुने बेला उनीहरू सकेको थियो नि त। अनि जुन अब त्यहाँबाट यस्तो रमाइलो हेर्दै अनि पढ्दै गफ हाँस्दै त्यस्तो रमाइलो भएको थियो, डान्सहरू भइरहेको
बता भी नहीं पा रही है सही से।
स्पिकरमा अल्झेर लडेर कहाँ सरस्वती मन्दिर पुगेर अनि त्यो दुईजना बिटिएसको केटाहरू जस्तो लाग्छ मलाई है, यस्तो टल्ली यस्तो टल्ली तिनीहरू त्यहाँ गए सरस्वती मन्दिरमा एउटा त्यो लम्बसार परेर ढोक्यो, I will pass भन्दै ढोकेको छ अर्कोले, अर्को I will pass भन्दै अर्को ढोक्न गइरहेको छ।
सबैजना लाग्दै होला कि फाइनल इयरमा गएपछि किन एक महिनाको नन स्टप एक्जाम र टर्चर के।
त्योभन्दा अगाडिको 3 महिनाको प्रिपेरेसन।
त्योभन्दा अगाडिको महिनाहरू कसले
Torture. The entire year was torturous, man.
म आज त्यत्रो गाडी देख्दाखेरि अचम्म मानिरहेको थिएँ म त एकछिन।
के देखिरहेको छु मैले?
त्यो कमेन्टसँग त्यो हावाहालमा गाडी गएको थियो, के अरे त्यहाँ अलिक टाढा पुगेको होइन दार्जिलिङ काठमाडौँमा, त्यहाँ गाडीहरू धेरै देखेर त एकछिन त म त के भइरहेको छ जस्तो लागिरहेको
मलाई यस्तै भएको, अमेरिकन एम्बेसी हेर्छु यति गाडी धेरै दिनदेखि गाडी पनि हेरेको थिएन के, कलेजबाट घर, घरदेखि कलेज थियो, आज घुम्न गइरहेको छु गाडीमा गाडी पुरै मुखमा धुलो सुलो, अनि बल्ल लाग्यो काठमाडौँमा
बसिरहेको थिएँ, त्यसपछि घर गएँ, घरमा पनि घरभित्रै मात्रै बसेँ 40 दिन होइन।
Same, same, same.
त्यसपछि फेरि अब यहाँ फेरि यहाँ आएँ, यहाँ पनि सँगसँगै एउटा गाडीले छोडिदियो, त्यस पछाडि चाहिँ त्यो भित्र छिरेँ।
हाम्रो त was limited in hospital, हाम्रो हस्टेल, तिमीहरूको हस्टेल त्यति त हो नि लिमिट।
तर यार लाइफमा यो मोमेन्टहरू पनि याद हुन्छ है।
कहिले बिर्सिन्न होला त्यो त।
मुसावाला याद छ? पढ्दा पढ्दै होइन, बाल्कनीमा ल म एन्जेला म सुत्छु, 10 मिनटको अलार्म लगाउँछु भने त्यही बाल्कनीमा निदाइ पनि सकेको थिएँ होइन। अनि करायो है एन्जेला, गरेर करायो। अनि त्यसपछि त म सुतिरहेको मान्छे, म पनि कराएँ होइन। लास्टमा उताबाट मुसा आइरहेको रहेछ, त्यसपछि मुसा देखेर फेरि एन्जेला करायो, अनि म पनि मुसा भनेर फेरि कराएँ।
म बसिरहेको थिएँ बेडमा, बसिरहेको थिएँ बेडमा। अनि त्यो हाम्रो त्यो बाल्कनीको ढोका खुल्लै हुन्छ, अनि त्यहाँ एउटा यस्तो गऱ्यो है, ऐश्वर्या मुसा भनेर, के गर्ने भनेर, ला, के गर्ने भनेर म बसिरहेको थिएँ। दिदी, तपाईँले के भन्नु थाहा छैन, त्यो मुसालाई के गर्नु यार भनेर यसरी उठेर गएर मुसालाई त्यस्तो गरेर साँच्चीकै ढाँट्यो होला मेरो कानले गरेर। हुँदो रहेछ यार, फाइनल इयर चाहिँ एउटा मुसा देखेर त्यस्तो।
9, 10, 11 जना रुममा पढ्दै थियो होइन। अनि दर्शन अचानक, "ओए! के भयो?" भनेर भनेको त मुसा आयो अरे। कस्तो कमन।
ओइ, दर्शन कति कुल छ है। सर्जरीको दिन होइन, म, आर्यन मान, भीष्महरू सबै पढिरहेछौँ होइन, दर्शन मजाले सुतेर मोबाइल चलाएर किन नपढेको? मलाई जति पढ्नु त एक्जाम अगाडि पढेँ, अब मेरो दिमाग
त्यस्तो नि होइन यार, दर्शन योपालि बहुत धेरै इन्जिनियर हुन म स्कुलमा बसिरहेको थिएँ।
ऐसे ऐसे इधर।
पढ्दैन, पढ्दैन।